नमस्कार दर्शकवृन्द, म कृष्ण लाउती www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर यस हाम्रो वेबसाइट अन्तर्गत हङकङमा आउनुभएका कलाकार, बुद्धिजीवी, समाजसेवीहरूलाई मात्र नभएर हङकङका स्थानीय व्यक्तित्वहरूलाई पनि हाम्रो कार्यक्रममा यस अन्तर्गत चाहिँ हामीले अन्तर्वार्ता गर्ने गरेका छौँ। सोही क्रममा आज हामी किराँत याक्थुङ चुम्लुङ हङकङको दशौँ अधिवेशनलाई सम्पन्न बनाउन नेपालबाट आउनुभएका किराँत याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष उत्तम सिंह थाङदेनलाई,
नेपालका
नेपालका अध्यक्ष उत्तम सिंह थाङदेनलाई यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उत्तमजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
सेवारो पनि भनिदिउँ न अब यो, किनभने तपाईँ
ए सेवारो, ल धन्यवाद सबै हङकङवासी साथी दाजुभाइहरूलाई सेवारो नेपाल चुम्लुङको तर्फबाट।
याक्थुङ चुम्लुङकै भएकोले गर्दाखेरि।
हजुर,
अनि तपाईँ त संस्थापक अध्यक्ष पनि हो नि किराँत याक्थुङ चुम्लुङ नेपालको
अध्यक्ष चाहिँ होइन, म त्यतिखेर संस्थापक सदस्य।
संस्थापक सदस्य।
हाम्रो सुरुदेखि नै म चुम्लुङमा, नेपाल चुम्लुङमा चाहिँ अहिलेसम्म इन्भल्भमेन्ट छु।
यो चाहिँ करिब करिब 2000
46 साल भदौ 17 गते हाम्रो चुम्लुङ, नेपाल चुम्लुङ जन्मियो।
जन्मियो,
त्यही एडक कमिटी तदर्थ समितिको म त्यतिखेर सचिव थिएँ।
सहसचिव हुनुहुन्थ्यो।
त्यस पछाडि म क्रमिक रूपले कहिले सचिव अनि महासचिव, उपाध्यक्ष हुँदै अहिले 24 वर्षको दौडानमा चाहिँ अध्यक्षको कार्यभार सम्हालिरहेको छु, भएको छु भनौँ न।
सहसचिवबाट कन्टिन्यू अगाडि बढेर अध्यक्षसम्म हुनुभयो।
हजुर, अध्यक्षसम्म नेपाल चुम्लुङको चाहिने इतिहासमा अब 24 वर्षको अवधिमा चाहिँ अध्यक्ष भएँ।
यदि यही 24 वर्ष चाहिँ कुनै पनि राजनीतिक संस्थामा लगाउनु भएको भए
के हुन्थ्यो होला अब साथीहरू, धेरै साथीहरू होइन, अब उदाहरणको रूपमा रकम च्याम्जोङजीहरूलाई लिन सकिन्छ, अलिकति सिनियर भए पनि उहाँ त अब धेरैचोटि मन्त्रीहरू हुनुभयो, अहिले अब पार्टी, नयाँ पार्टीको उपाध्यक्ष हुनुभएको छ।
हजुर हजुर हजुर
त्यो के हुन्थ्यो होला, तर अब समय परिस्थितिको कुरो हो। तर म चाहिँ अब बढी से बढी लिम्बू जातिको भाषा, धर्म उत्थान, समग्र उत्थानको लागि 24-25 वर्ष चाहिँ त्यहीमा सेक्रिफाइस गरियो, कन्ट्रिब्युसन दिने भनेर लागि।
केले यत्रो वर्षसम्म तानेर राखेको त तपाईँलाई?
मलाई वास्तवमा भन्ने भने अब वास्तवमा त्यतिखेर एउटा जुन पहिलेको जुन हामीहरूको आदिवासी जनजातिहरूको उत्पीडन, जस्तो हामीले त्यतिखेरको चाहिने होइन डिस्क्रिमिनेसनका कुराहरू, हामीले हाम्रा अधिकारहरू त्यतिकै गुमाउनु पाएका कुराहरू केही गर्न हामीले खोज्दा पनि राज्यले नै होइन त्यसलाई ब्यान्ड गर्ने कुराहरू र हाम्रो अस्तित्व र पहिचानमाथि नै धावा बोल्ने र सङ्कटको स्थिति आइरहेको हुँदाखेरि केही न केही हाम्रो अस्तित्व र पहिचानको बारेमा हामी जस्तो अलिकति पढे लेखेको युवाहरूले गर्नुपर्छ, हाम्रो मान्छेलाई चेतनाको अभिवृद्धि बनाउनुपर्छ भन्ने कुराहरूले चाहिँ प्रेरणा दियो र यो अवधिसम्म चुम्लुङमा एउटा लिम्बू जातिको होइन भाषा, धर्म, संस्कृति, सामाजिक जुन न्यायको हिसाब किताबले के गर्न सकिन्छ र पछिल्लो अब समयमा त अब हामीले अहिले आएर राजनीतिक एजेन्डा पनि उठाएका छौँ, राजनीतिक हक अधिकारका कुराहरू पनि उठाएका छौँ।
प्रेरणा। हजुर
त्यसले गर्दाखेरि समय बलवान हुँदो रहेछ, समय आएपछि कसैले रोक्नु सक्दैन।
सक्दैन।
त्यसले गर्दाखेरि त्यतिखेरको मेरो एउटा जुझारुपन चाहिँ ती कुराहरूले गर्दाखेरि मलाई यो चाहिने क्षेत्रमा लागेर काम गर्न, सामाजिक क्षेत्रमा लागेर काम गर्न मलाई प्रेरणा मिल्यो र गर्दै पनि आइया छ भन्नु पऱ्यो।
सामाजिक संस्थामा लाग्यो। हजुर ठिकै छ। जुन चुम्लुङको कुरा त थोरै त भइसक्यो।
हजुर,
तपाईँको सुरुवाती तौरमा काठमाडौँमै बस्नुभन्दा पहिले तपाईँको थाक थलोबाटै थोरै हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई यसो जिज्ञासा पनि हुनसक्छ।
हजुर, मेरो अब जन्म थलो भनेपछि चाहिँ अब म लिम्बुवानको होइन तेह्रथुम जिल्ला जलजले गाविस वार्ड नम्बर 5, अहिले पावदिन भन्छौँ हाम्रो भाषामा चाहिँ, त्यसलाई चाहिँ अहिले पौदिन भन्छ अपभ्रमित शब्द, त्यहाँ जन्मिएँ।
हजुर
मैले त्यतिखेर हाई स्कुल लेभलको शिक्षा गाउँमै गरेँ।
गाउँमै पढ्नु।
अनि पछि मलाई अब उच्च शिक्षा अथवा होइन
हजुर।
क्याम्पस लेभलको स्टडी गरेर एउटा केही पढेर केही गर्नुपर्ने हुँदाखेरि मलाई वकालत पेसा पढेर म वकिल बन्छु भनेर गाउँ छोडेर आइयो।
ए अँ
त्यतिखेर वकिल पढ्नको लागि कानुन पढ्ने विषय भनेको कि काठमाडौँमै आउनु हामीलाई सहज हुन्थ्यो कि नेपालगञ्ज पश्चिम होइन, त्यो पश्चिमाञ्चल नेपालगञ्ज जानु पर्थ्यो कि राजविराज जानु पर्थ्यो।
अँ पश्चिम नेपाल। अँ
त्यतिखेर अब हाम्रो अब काठमाडौँसँगको नजिक आफन्तहरू र अलिकति अब ठाउँमै जाने, राजधानीमै पढ्ने भन्ने कुरो इच्छा भएपछि म चाहिँ काठमाडौँ आएर ल पढ्थ्यो।
अँ अँ
ल पढ्दा पढ्दै नै हो चुम्लुङ जन्मिएको।
अँ
ल क्याम्पसकै एउटा सानो क्लासरुम कोठामा चाहिँ यो 2046 साल भदौ 17 गते यो हाम्रो संस्थाको जन्म भएको हो। अहिले हामीले त्यस्तो हो खास चाहिँ
ए जस तेह्रथुमबाट काठमाडौँ आउनुभयो, त्यहाँबाट याक्थुङ चुम्लुङ जन्माउँदाखेरि त प्रायः गरेर सबै ल पढ्ने याक्थुङमा विद्यार्थीहरूबाटै जन्मिएको पनि जस्तो पनि देखिन्छ नि।
काठमाडौँ आयो। त्योभन्दा पनि अलिकति सहभागिता चाहिँ ल ब्याकग्राउन्डको साथीहरू छौँ, जस्तो यहाँ पहिले हुनुहुन्थ्यो ओमराजजी, उहाँकै ल ब्याकग्राउन्डकै साथी हो, भीमजी, जस्तो दिपक देवीजी, म तेजबहादुर याक्सु जस्तो सचिव हुनुहुन्थ्यो उहाँ। धेरै साथीहरू चाहिँ ल ब्याकग्राउन्डको साथीहरू थियौँ।
ल ब्याकग्राउन्ड
र ठाउँ पनि फेरि त्यो बढी चाहिने विद्यार्थी चाहिने गतिविधि त्यतिखेरको राजनीतिक विद्यार्थी राजनीतिक गतिविधि चाहिँ बढी चाहिने काठमाडौँको ल क्याम्पस चाहिँ केन्द्रबिन्दु नै थियो भनौँ न अब हरेक कुरा।
राजनीतिक गतिविधि।
अनि अस्कल, त्रिचन्द्र, ल क्याम्पस, त्यहाँ त्यो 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 चाहिने वातावरणले गर्दा पनि हामीहरूको ल क्याम्पसमै यो संस्था जन्मियो।
ए
बढी छलफल हुने, बढी चाहिने होइन राजनीतिक कुराहरू गतिविधिहरू हुने ठाउँ थाथलो चाहिँ क्याम्पसहरूमध्येमा ल काठमाडौँमा, अनि त्रिचन्द्र, अस्कल, अनि ताचल क्याम्पस पनि थियो।
अस्कर
धेरै हामी छलफल गर्दाखेरि अन्तिममा चाहिँ चुम्लुङ चाहिँ ल क्याम्पसबाट जन्मियो।
के कुराले चाहिँ तपाईँहरूलाई प्रेरित गरेर त्यति बेला त्यो स्थापना
त्यसमा चाहिँ नि अब यो चुम्लुङ जन्मिनामा चाहिँ स्मरण गराउन यहाँहरूलाई म चाहन्छु। जस्तो के थियो भने त्यतिखेर अब नेपालको शासन व्यवस्था पञ्चायती होइन, अनि दलीय पञ्चायती शासन व्यवस्थाले त्यतिखेर मुलुकलाई होइन निर्देशित गरेका थियो, चलेका थियो, हाँकिया थियो।
पञ्चायती व्यवस्था
र त्यतिखेर हामीलाई जस्तो आदिवासीको इस्यु, जस्तो जनजातिको इस्युहरू कुरालाई लिएर चाहिँ केही कुरा गरौँ भन्दाखेरि हामीलाई होइन नयाँ आउने आउने दौडानमा जुन पछिल्लो दौडानमा चाहिँ त्यस्तो थियो।
बहुदल आएपछि, बहुदल आउने दौडानमा
त्यतिखेर हामीलाई आदिवासी जनजातिका कुराहरू गरियो, जस्तो उत्पीडनका कुरा गरियो चाहिने होइन, महिलाका कुराहरू गरियो भने चाहिँ यो चाहिँ राष्ट्रिय कुराहरू भए, राष्ट्रिय कुरा होइनन्, यसले चाहिँ विखण्डन गर्छ, चाहिँ साम्प्रदायिक कुराहरू भए, यस्ता कुरा गर्नु हुँदैन भन्ने कुरोहरू हामीलाई चार्ज लाग्थ्यो। यो कुराहरू भनेको, यो गतिविधि भनेको साम्प्रदायिक राष्ट्र विखण्डन गर्ने कुराहरू हो भनेखेरि त्यतिखेरको शासन व्यवस्थाको हेर्ने दृष्टिकोण र विश्लेषण भन्ने दृष्टिकोण पनि त्यो थियो। र त्यही सिलसिलामा चाहिँ अब हाम्रो अहिले होइन त्यतिखेर मलाई सम्झना स्मरण गर्दाखेरि 46 साल साउन 1 गते र 7 गतेको अहिले देशान्तर साप्ताहिक भन्ने होइन एउटा राष्ट्रिय साप्ताहिक पत्रिका थियो।
हजुर, पत्रिका पत्रिका
त्यो पत्रिकामा हाम्रो लिम्बू बारेको बारेमा चाहिँ विभिन्न किसिमको आक्षेप लगाएर न्युजहरू छापियो। लिम्बूहरूले चाहिँ भित्रभित्र चाहिने होइन यो जातीय सङ्गठन खोलेर अथवा गठबन्धन यो मुभमेन्टहरू चलाएर चाहिँ राष्ट्र विखण्डन गर्ने काम र राष्ट्रलाई चाहिँ चाहिने होइन विखण्डन गरेर विप्लव गर्ने काम, राष्ट्रिय विप्लवका कुराहरू गर्ने कामहरू गतिविधिहरू चाहिँ गर्दैछ र भन्ने कुराहरू चाहिँ छापिएको थियो।
ए
त्यो न्युजले गर्दाखेरि चाहिँ समग्र अब राष्ट्रले लिम्बू समुदायलाई र लिम्बू समुदायको एउटा इमान राष्ट्रियताप्रति राष्ट्रिय जुन एउटा प्रेरणा अथवा राष्ट्रियता जुन एउटा भावनामाथिको चाहिँ ठुलो आक्षेपहरू लाग्ने कुरा भयो। र राज्यले लिम्बू समुदायलाई चाहिँ एक किसिमको नसिहत दिने, पनिसमेन्ट दिने कुरो र कारवाही गर्ने कुराहरू त्यो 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 न्युजहरूको चाहिँ होइन प्रक्षेपण चाहिँ त्यस्तो भयो।
त्यस्तो भयो।
त्यसले गर्दाखेरि हामीहरूले हाम्रो समुदाय लगायत जस्तो हाम्रो जुन एउटा अस्तित्व र पहिचानमाथिको धावा बोल्ने कामहरू गरियो, त्योबाट बच्नको लागि हामी त्यस्तो विखण्डनकारी पनि जाति पनि होइन।
हजुर।
हिजोदेखिको हिस्ट्री चाहिँ नि हामीले त सबै कुरो हामीले छोडिदिएको छ।
त्यस्तो पनि
त्यत्रो भूमि सम्बन्धीको अधिकार किप्पड जस्तोलाई पनि सहज ढङ्गले हामीले राज्यलाई नै सुम्पिदिएको छ होइन।
के पर्छ?
राज्यका हरेक चाहिने कानुन र मूल्य मान्यताका कुराहरूलाई स्वीकारेर आएको छ। काहीँ पनि विद्रोह त्यस्तो किसिमको राष्ट्र विप्लव हुने विद्रोह त लिम्बूहरूले त गरेको छैन।
गरेको छैन।
अब यस्ता कुराहरूलाई आधार बनाएर हामीहरूले हाम्रो समुदायलाई नै बचाउनु पर्यो र राज्यलाई पनि बचाउनु पर्यो भन्ने कुराहरूले चाहिँ हामीलाई प्रेरणा दियो। र त्यहाँ अध्ययनरत हामी जस्तो विद्यार्थी, लिम्बू विद्यार्थी र त्यहाँ पेसागत अब त्यतिखेर त थोरै थिए नि त लिम्बूहरू त, तपाईँको काठमाडौँमा औँलामा गनिने कुराहरू थियो। त्यतिखेर मर्दा पर्दाखेरिको लिम्बू जातिको दाह संस्कार गर्दाको समस्याहरू थियो चाहिने। त्यस्ता कुराहरूलाई पनि अब सामाजिक र सांस्कृतिक र होइन हैसियतले चाहिँ व्यवस्थापन गर्दै लाने कुराहरूले पनि हामीलाई मन छुयो, प्रेरणा दियो।
प्रेरणा पनि
त्यसले गर्दाखेरि अनि पछाडि चाहिँ मेन कुरो चाहिँ जस्तो राष्ट्रले लगाएको आक्षेपलाई होइन हामीले प्रोटेक्ट गरेर जाने।
प्रोटेक्ट गर्ने।
अर्को कुरो चाहिँ हामीमा भएको अभाव सङ्कटहरू, जस्तो त्यतिखेर पूर्व अग्रज दाईहरूले कुरा गर्नुहुन्थ्यो, जस्तो भगत दाईकै नाम लिउँ, भगत दाईहरूको काठमाडौँ बसेको पालामा लिम्बू मऱ्यो भने मलामी नपाउने स्थितिहरू थियो।
पनि नपाउने, सङ्ख्या पनि कम र एक आपसमा
सङ्ख्या पनि कम, यस्तो त्यो कोअर्डिनेसन पनि थिएन होइन, कम्युनिकेसन पनि थिएन, कोअपरेसन पनि थिएन।
कोर्डिनेट नभएको।
अब आफ्नै समस्यामा लिम्बूहरू त्यतिखेर होइन जुझ्नुपर्ने, बाँच्नुपर्ने, रहनुपर्ने, ती कुराहरूलाई पनि ख्याल गरेर यो संस्था चाहिँ जन्मियो वास्तवमा।
जुझ्नुपर्ने। यो चाहिँ नेपालमा अहिले क्रियान्त याक्थुङ चुम्लुङ चाहिँ कुन अन्तर्गत चाहिँ तपाईँले दर्ता गर्नुभएको छ सामाजिक?
अब नेपालको कानुन चाहिँ बडा गजब छ, तपाईँको भद्रगोलै छ। अब संविधान बन्ने होइन, नयाँ नेपालको संविधान बन्ने, समृद्ध नेपालको संविधान बन्ने भन्ने कुरो चाहिँ अब होइन छलफल र संवादकै कुरामा छ।
भइरहेछ।
तर पनि अहिले हामीलाई त्यहाँ पछिल्लो पुरानै कानुन संस्था दर्ता ऐन 2034 अनुसार जस्तो एनजिओकै हिसाबले हैसियतले चाहिँ चुम्लुङलाई पनि र हामी जस्तो संस्थाहरू जस्तो धेरै होइन आदिवासी जनजाति संस्थाहरू छ, जस्तो जनजाति महासङ्घ पनि छ, उसलाई पनि त्यही संस्था दर्ता ऐन अन्तर्गत नै एनजिओकै लेभलमा चाहिँ एउटा आधारमा दर्ता गरेका छ।
एउटै
र हामीले तर पनि माग मुद्दा चाहिँ उठाइरहेका छौँ। यसको चाहिँ अब प्रकृति नै फरक छ, संस्थाहरूको गतिविधि नै, उद्देश्यहरू लक्ष्यहरू नै फरक छ होइन। तर पनि अब त्यो भद्रगोलमा चाहिँ राख्नु भएन, हामीलाई अब एउटा निश्चित ऐन बनाएर जानु पर्यो भन्ने कुरो चाहिँ अहिले हामीले आह्वान गरिरहेका छौँ र राज्यलाई दबाब पनि दिइरहेका छौँ, दबाब पनि सिर्जना गरिरहेका छौँ।
चाहिँ जानु पऱ्यो, घचघच्याइराख्नु भएको छ।
अब त्यो चाहिँ अब भलै अब कहिलेसम्म प्राप्ति हुन्छ, अब यो समय चाहिँ लाग्छ, आशा त हुन्छ नै र हुनु पनि पर्छ भन्ने हो।
आशा चाहिँ छ। अब तपाईँ अब यति लामो अवधिसम्म चुम्लुङमा रहेर गर्नुभएको छ काम, यो लामो हुन त अब तपाईँ यो व्याख्या गऱ्यो भने पनि हाम्रो टाइम त्यहाँ बित्छ।
हजुर, टाइम लिन्छ। हजुर,
छोटकरीमा चुम्लुङले यो तपाईँभन्दा अगाडिको कार्य समितिसम्ममा पुग्दाखेरिको के कस्तो कार्यहरू गरे जस्तो लाग्छ?
चुम्लुङको अहिले हामीले 25 वर्षको जुन होइन रजत वर्ष भनेर युपातम्बे बनाएर मनाइरहेका छौँ। यो चाहिँ नि 70 साल भदौ 17 गते त्यसलाई उद्घाटन गरेर यो अब आउने 71 साल भदौ 17 गते हामी यसको समापन कार्यक्रम पनि गर्दैछौँ।
अब चाहिँ 26 वर्षमा जान्छ होइन?
अब 26 वर्ष, 26औँ स्थापना दिवस र 25औँ वार्षिकोत्सवको समापन चाहिँ हामी लिम्बुवानको धनकुटामै सम्पन्न आयोजना गर्दैछौँ।
समापन। ए
र यो 25 वर्षको चुम्लुङको चाहिने होइन हिस्ट्रीलाई हेर्ने हो भने सुरुमा जस्तो होइन तदर्थ समितिको हैसियतले त चुम्लुङलाई व्यवस्थित गर्ने टाइम लाग्यो, विधान बन्यो, विधानमा चाहिने छलफल भयो, त्यसलाई विधानलाई पूर्णता दिने कामहरू भए।
हजुर।
त्यस पछाडि हामीले अधिवेशनहरू, महाधिवेशनहरू गर्दै लग्यौँ, शाखा समितिहरू गठन गर्दै लग्यौँ। अब चुम्लुङको उद्देश्य अनुरूप हामीले पाँचौँ महाधिवेशनसम्म, जस्तो हाम्रो हरेक महाधिवेशन चाहिँ 3-3 वर्षमा गर्छौँ, 3 वर्षमा हुन्छ।
त्यो 3 वर्षको छ।
3 वर्षमा गर्दाखेरि अनि त्यहाँ 15 वर्ष चाहिँ चुम्लुङले सामाजिक न्यायको क्षेत्रबाट अथवा सामाजिक चाहिने आन्दोलनका कुराहरू, सामाजिक हक अधिकारका कुराहरू, सांस्कृतिक कुराहरू, सामाजिक जुन संस्कार धर्म संस्कारका कुराहरू, सांस्कृतिक कुराहरूलाई चाहिँ बढी संस्कार संस्कृतिका कुराहरू, भाषा धर्म लिपिका कुराहरूमा बढी त्यसलाई संरक्षण सम्वर्धन छन त छँदै थियो।
मात्रै गरे। संस्कार संस्कृतिका र भाषा लिपिको।
हाम्रो लिम्बू जातिको अहिलेसम्म हेर्ने हो भने सबै किसिमको मौलिक हाम्रो होइन भाषा धर्म लिपि धर्म जुन सामाजिक संस्कारका कुराहरू भए आफ्नै छ, भाषा पनि छ, लिपि पनि छ, तपाईँको धर्म आफ्नै मौलिक धर्महरू छ, अनि सामाजिक संस्कार संस्कृतिका कुरा आफ्नै छ।
छ पनि आफ्नै छ।
ती कुराहरूलाई चाहिँ होइन समय सापेक्ष होइन संरक्षण सम्वर्धन गर्ने काम गर्यो 15 वर्षसम्म।
15 वर्ष छ।
त्यस पछाडि चाहिँ अब आएर नेपालमा पनि होइन राजनीतिक परिवर्तनका कुराहरू हुँदै आए।
हजुर हजुर।
जस्तो चाहिँ नि 46 सालको पहिलो जनआन्दोलन घट्यो, त्यस बेला नै हो अलिकति खुला होइन प्रजातन्त्रको पुनर्बहाली भएपछि नै हाम्रो जस्तो संस्थाहरू नेपालमा धेरै जन्मियो, धेरै गठन पनि भए।
जनआन्दोलन भयो। हजुर, जन्मिएको भयो।
त्यही सिलसिलालाई लिएर चाहिँ अब प्रजातान्त्रिक जुन छ हक अधिकारका कुराहरूलाई हामीले अब संस्थागत ढङ्गबाट उठाउनुपर्छ भनेर अब पछिल्लो जुन 46 सालको पहिलो आन्दोलन, त्यस पछाडि दोस्रो जुन 62-63 को नेपालमा ऐतिहासिक जनआन्दोलन भयो, त्यस पछाडि मुलुकमा शासन व्यवस्था हिजो अब प्रजातन्त्र लोकतन्त्र हुँदै अहिले गणतन्त्रको पनि स्थापना भयो।
हजुर। गणतन्त्र,
त्यस पछाडि हामीले अब त्यस पछाडि चाहिँ हामीले राजनीतिक एजेन्डा उठायौँ।
राजनीति।
जस्तो त्यतिखेर तुरुन्तै हामीले छैटौँ महाधिवेशनको अवधि पनि थियो विधान त, र छैटौँ महाधिवेशन मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि हामीले पनि तुरुन्तै छैटौँ महाधिवेशन कल गरेर छैटौँ महाधिवेशनमा चाहिँ लिम्बुवान जुन जातीय स्वायत्तता चाहिँ अब हुनु पर्यो, जस्तो मुलुक चाहिँ राज्य पुनर्संरचना गर्नु पर्यो, मुलुक अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हुन्छ भने त्यहाँ चाहिँ अब लिम्बू जातिको राजनीतिक अधिकार प्राप्तिको लागि हामीले लिम्बुवान जातीय स्वायत्तताको स्थापना हुनुपर्छ भनेर राजनीतिक एजेन्डाकै रूपमा हाम्रो सामाजिक संस्था भए पनि अथवा अहिले त अब अन्तर्राष्ट्रिय होइन कानुन र मूल्य मान्यता ILO 169 का कुरा, UNDRIP कुरा गर्दाखेरि राज्यले पनि होइन स्वीकारेका कुराहरू भए, तर त्यतिखेर पनि हामीले सामाजिक संस्थाको हैसियत हुँदा पनि राजनीतिक एजेन्डा उठाउनुपर्छ।
हजुर। पर्यो। भयो।
अब मुलुकले त फड्को मार्यो भने हामीले किन हाम्रा कुराहरू उठाउनमा चाहिँ कन्जुसाइ गर्ने भन्ने कुरोलाई चाहिँ हामीले लिएर तुरुन्तै छैटौँ महाधिवेशन पछाडि चाहिँ अहिलेसम्म यो संस्थाले आठौँ महाधिवेशन पार गरेका छ। त्यतिखेरसम्म हामीले त्यही एजेन्डालाई चाहिँ मूल एजेन्डाको रूपमा, माग मुद्दाको रूपमा अथवा शिरमा राखेर चुम्लुङले हिँडिरहेछ लिम्बू स्वायत्तताको लागि चाहिँ।
लिम्बुवान स्वायत्तताको लागि त्यति बेला त चुम्लुङलाई अनि अन्य पार्टीहरूले त अब यो सामाजिक संस्था पनि राजनीति गर्नु लाग्यो भन्ने आक्षेप पनि लागेको थियो नि होइन?
होइन, आक्षेप त अब त्यो त स्वाभाविक रूपमा लाग्ने नै भयो, किनभने सामाजिक संस्थाको हैसियतले राजनीतिक एजेन्डा अब राजनीतिक पार्टीहरूले गर्ने र पार्टीहरूले उठाउने कुराहरू उठाइसकेपछि, तर हाम्रो भूमिका चाहिँ त्यतिखेर उठाउँदा पनि हामी हाम्रो भूमिका भनेको आइपिओज नै हो।
दर्ता भयो।
त्यतिखेर हामीले सामाजिक संस्था भने पनि हामी अब आएर हामी चाहिँ एउटा जातीय संस्थाको हिसाबले, आइपिओजको हिसाबले हामी स्थापित भएर जानुपर्छ। जति पनि नेपालमा आदिवासी जनजाति संस्थाहरू छन् अहिले हामी आइपिओज भनेर हामी वकालत गर्छौँ र हामीले यसलाई छुट्टै ऐनको व्यवस्था गरेर चाहिँ अब व्यवस्थित गरेर लानु पर्यो भनेर पनि माग मुद्दा उठाइ पनि राखेका छौँ। तर पनि अब संविधान नै बन्न नसकिराखेको अवस्थामा चाहिँ ती एजेन्डाहरू चाहिँ ओझेलमा परिरहेछ र त्यो चार्ज स्वाभाविक हो, हामीले खप्नु पनि पर्छ। तर हाम्रो भूमिका एउटा जातीय संस्थाको हैसियतले त्यो एजेन्डा प्राप्तिको लागि विभिन्न राजनीतिक पार्टीहरू, दलहरूलाई चाहिँ संयोजन गरेर लाने र सहजीकरण गरेर लाने भूमिकामा चाहिँ चुम्लुङको अहम भूमिका र अग्रणी भूमिका रहेको छ। त अहिलेसम्म 25 वर्षको जुन छैटौँ महाधिवेशनदेखि त्यतिखेर हेर्नुहोस्, यहाँहरूलाई मैले स्मरण गराउन चाहँदाखेरि क्षेत्रीय स्तरको दलहरू कुमारजीहरूले पछाडि दल खोल्नुभयो। जब चुम्लुङले
कुमार लिम्बू। हजुर।
एजेन्डा
एजेन्डा उठायो। त्यो पहिलो एजेन्डा हो चुम्लुङले।
चुम्लुङ
लिम्बुवान जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आत्मनिर्णय सहितको लिम्बू जातिको आत्मनिर्णय सहितको चाहिने लिम्बुवान जाति स्वायत्तता स्थापना हुनुपर्छ भनेर छैटौँ महाधिवेशनले पारित गरिसके पछाडि अनि त्यहाँ क्षेत्रीय स्तरमा चाहिँ राजनीतिक दलहरू खोलियो।
पर्छ।
जस्तो कुमारजीहरूको सङ्घीय मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद खोलियो।
ए मञ्च सम्बन्ध सङ्घीय
त्यस पछाडि फुटेको न हो, पछाडि त सुरुमा कुमारजी चाहिने सन्ज्वाङजीहरूले तपाईँको हामीले जेठमा त्यसो गऱ्यौँ, जेठ असार साउनतिर उहाँहरूले राष्ट्रिय सम्मेलन नै फिदिममा गर्नुभयो र यो एजेन्डालाई उठाएर लानुभयो, पार्टी पनि गठन गर्नुभयो।
पछाडि सन्जोङ
अनि पछाडि आएर त अब धेरै पार्टीहरू जन्मिए। हामीले धेरै 17वटा पार्टीलाई चुम्लुङले फेरि एउटा तुरुन्तै यो 17वटा पार्टीहरू त्यो विभिन्न सामाजिक र राजनीतिक हैसियतले, जस्तो सामाजिक संस्थाहरू पनि थिए, विभिन्न युवा सङ्घ अझै पनि छ, तर अब अहिले अलिकति स्थापित पार्टीहरू चाहिँ 7-8वटा छ।
लिम्बूहरूको 17वटा पार्टी। अझै पनि छ।
त्यतिखेर त 17वटा हामीले लिम्बुवान चाहने र लिम्बुवानको मुद्दा बोक्ने राजनीतिक रूपले गठन हुने र सामाजिक रूपले गठन हुने सङ्घ संस्थालाई एउटा संयुक्त लिम्बुवान मोर्चा नेपाल भनेर गठन गर्यो र त्यसको संयोजन र सहजीकरणको भूमिका हामीले चुम्लुङले निभायौँ।
चुम्लुङले
चुम्लुङले निभाइआइसकेपछि पछिल्लो समयमा हामीले जुन यो 59 जुन संविधान पहिलो संविधान सभा भङ्ग हुनुभन्दा अगाडि राजनीतिक र राष्ट्रिय हिसाबले चाहिँ दबाब दिने हिसाबले, राजनीतिक दबाब दिने हिसाबले चाहिँ सङ्घीयता कार्यान्वयन लिम्बुवान सङ्घर्ष समिति पनि गठन गर्यो।
अगाडि समिति
त्यसमा चाहिँ विभिन्न त्यतिखेर चाहिँ पहिले अब संयुक्त लिम्बुवान मोर्चा नेपालमा चाहिँ क्षेत्रीय स्तरको शक्तिहरू लिम्बुवानको शक्तिहरूलाई संयोजन गर्यो। त्यसमा चाहिँ त्यो किसिमको शक्तिहरू चाहिँ समाहित भएर आयो।
समय भयो।
पछाडि चाहिँ हामीले त्यो सङ्घीयता कार्यान्वयन लिम्बुवान सङ्घर्ष समितिमा चाहिँ राष्ट्रिय स्तरका लिम्बू नेताहरू पनि, जस्तो पार्टीमा भएको काङ्ग्रेसमै भएको पूर्ण कुमार शेर्मालाई पनि हामीले समेटेका थियौँ। अब एमालेमा त्यतिखेर ठुलो भनेको हाम्रो विजय सुब्बा नै हुनुहुन्थ्यो, वैकल्पिक होइन पोलिट ब्युरो सदस्य, उहाँहरू जस्तो नेताहरू चाहिने माओवादीको सबैलाई पनि अनि क्षेत्रीय हिसाबको पार्टीहरूलाई पनि समेटेर सङ्घर्ष समिति गठन गरेर ठुलो दबाब दिएको थियो हामीले।
विजय सुब्बा सम्पूर्ण अन्य पार्टीकोहरूलाई पनि ल्याएर
त्यो त धेरै काम पनि गर्यो त्यसले।
त्यो चाहिँ चुम्लुङको सहजीकरण।
सहजीकरणको भूमिका चुम्लुङले गरेको थियो त्यतिखेर। त्यतिखेर हामीले लिम्बू अब त्यो आदिवासी जनजाति ककस पनि निर्माण भएको थियो, त्यो त सुनिहाल्नु भएको छ।
हजुर,
ठुलो चाहिँ नि त्यतिखेर ककसको भूमिका ठुलो थियो आदिवासी जनजाति नेताहरूलाई पार्टीहरूलाई संयोजन गर्ने।
भूमिका ठुलो।
र हामीले चुम्लुङले चाहिँ लिम्बू सभासदहरूको पनि ककस पनि निर्माण गरेका थियौँ त्यतिखेर। सबै पार्टीमा भएको सभासदहरू त्यतिखेर 13 जना हुनुहुन्थ्यो हाम्रो लिम्बू सभासदहरू, अहिले 15 जना हुनुहुन्छ,
ए यसपालि चाहिँ कतिजना हुन्छ? 15 जना हुन्छ। अझै बढेछ नि त है
अहिले बढ्या छ। अहिले दोस्रो संविधानमा चाहिँ बढ्या छ हाम्रो सभासदहरूको सङ्ख्या चाहिँ
सभासदहरू। उहाँहरूसँग पनि सम्पर्क छ जस्तै।
भइरहेछ। हामीले स्वागत र बधाई कार्यक्रमहरू गर्छौँ, उहाँहरूसँग चाहिने हाम्रा कुराहरू लिएर छलफलहरू। अब अहिले पनि अब यो आदिवासी जनजाति ककस निर्माण गर्ने कुराको पहल पनि भइरहेछ। त्यसको साथसाथै विभिन्न अब होइन लिम्बू चुम्लुङले लिम्बू सभासदहरूको लाई एक ठाउँमा ल्याएर ककस निर्माण गरिन्छ सकिन्छ सकिँदैन भन्ने प्रयासहरू भइरहेछ चालु।
भेटघाट गर्ने। जस्तै अब यो 25 वर्षको उसमा तपाईँले एउटा कार्यक्रमै ल्याउनु भएको छ, एक वर्षभरि कार्यक्रम गर्ने भनेको छ।
हजुर हजुर,
त्यसमा चाहिँ के के कार्यक्रम गर्नु? अस्ति प्रथम लिम्बू अन्तर्राष्ट्रिय सम्मेलन गर्नुभयो, त्यसको गर्नुको उद्देश्य चाहिँ के खास गरी?
अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ। हजुर, त्यसमा चाहिँ अब हामीले राष्ट्र होइन नेपालभित्रको लिम्बूहरूको सङ्गठनहरू त चुम्लुङले पहिलेदेखि नै गतिविधिहरू गरिरहेछ र अब विश्वभरि छरिएका लिम्बू जातिहरूको होइन लिम्बू जाति र लिम्बू सङ्घ संस्थाहरूलाई पनि एक ठाउँमा गोलबन्द गरेर अन्तर्राष्ट्रिय स्तरमा र राष्ट्रिय स्तरमा लिम्बूको स्थिति के छ त त्यसको पनि हामीले एउटा मूल्याङ्कन गर्ने होइन।
हजुर।
त्यस पछाडि अब जस्तो चुम्लुङ नेपाल चुम्लुङले उठाएको एजेन्डालाई होइन उहाँहरूको उठाएको एजेन्डाप्रति अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रमा रहेका र हिजोदेखि थाथलोमा रहेका लिम्बूहरू जस्तो बर्माको पनि प्रतिनिधित्व भयो, जस्तो दार्जिलिङ सिक्किम इन्डियामा बढी छन्, उहाँहरूको दृष्टिकोण के छ र अहिले पछिल्लो समयमा धेरै राष्ट्रहरूमा जस्तो हङकङकै कुरा गरौँ होइन, बेलायत चाहिँ नि धेरै ठाउँ छ, 15-20 ठाउँमा अब चुम्लुङहरू गठन भएको छ।
हजुर। हजुर। हङकङ।
अब उहाँहरूको गतिविधि के छ र हाम्रो उठाएको मुद्दाको बारेमा होइन साझा बुझाइ बनाउनको लागि पनि हो। खास वास्तवमा उद्देश्य त त्यो पनि भयो।
उद्देश्य चाहिँ त्यही पनि।
अब लिम्बू जाति हामीले नारा नै भनेका छौँ, लिम्बू जातिको पहिचान र स्वाभिमान भनेर, त्यसको चाहिँ स्थापना, संरक्षण, सम्वर्धन गर्ने भनेर र आफ्नो साझा बुझाइ बनाएर अनि आफ्नो अनुभवलाई पनि सेयरिङ गर्ने र परस्पर होइन सहयोगको आदान प्रदान पनि गर्ने।
सेयर गर्ने, सहयोग।
अब सांस्कृतिक रूपले, भाषिक रूपले होइन, एउटा एउटा चाहिने अब आर्थिक रूपले हरेक कुरोले चाहिँ यहाँले परस्पर सहयोग पनि गर्ने हो वास्तवमा त्यसको उद्देश्य, लक्ष्य। र
अब चाहिँ के छ त यो 25 वर्षको केही त्यस्तो गर्दै हुनुहुन्छ कार्यक्रम?
अब हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ, जस्तो विभिन्न सङ्घ संस्थाहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा होइन चुम्लुङ लिम्बू जातिको संस्थाहरूलाई सम्मान गर्ने काम, हिजोदेखि संस्थामा लामो समयसम्म योगदान गर्ने व्यक्ति विशेषहरूलाई पनि होइन यो के भन्छ सम्मान गर्ने कामहरू अथवा सम्मान गर्ने कामहरू गऱ्यौँ।
व्यक्ति व्यक्तित्वलाई।
अहिले तुरुन्तै यो भदौ 12 गते हामीले लिम्बू समुदायभित्रको व्यक्ति विशेषहरू जस्तो आफ्नै किसिमले प्रतिष्ठा कमाउनेहरू, कलाकारहरू भए, त्यस्तै अब आफ्नो क्षेत्रमा डक्टर, इन्जिनियरहरू भए र त्यसरी नै अब आफ्नो क्षमताले चाहिँ आफ्नो होइन व्यक्तित्व विकास गर्नेहरूलाई चाहिँ हामीले व्यक्ति विशेष भनेर सम्मान कदरहरू गर्ने कार्यक्रम भदौ 17 यो 12 गते राखेका छौँ। र विभिन्न उत्सवहरू भयो, जब च्याब्रुङ महोत्सवहरू भए, वृक्षारोपणहरू भए। अब त्यसरी नै जिल्ला जिल्ला चुम्लुङहरूले पनि आफआफ्नो ठाउँमा जिल्लामा चाहिँ जिल्लाभित्रको साथीहरूलाई पनि सम्मान गर्ने कार्यक्रमहरू भयो, महोत्सव गर्ने कार्यक्रमहरू पनि भइरहेको छ, अहिले पनि भइरहेको छ। आफ्नो आफ्नो हिसाबले कार्यक्रम चाहिँ त्यस्तो थियो। पब्लिकेसन गर्ने कामहरू जस्तै स्मारिका निकाल्ने, यो 25 वर्षको उपलक्ष्यमा चाहिँ नि पब्लिकेसन गर्ने कामहरू, स्तम्भ बनाउने कुराहरू पनि छ।
स्तम्भहरू बनाउने कुराहरू पनि छ भन्ने थियो।
जस्तो हामीले एउटा प्रपोज पनि गरिरहेछौँ सबै होइन राष्ट्र नेपाल देश विदेशमा भएका लिम्बू सङ्घ संस्था र व्यक्ति विशेषलाई पनि हामीले प्रस्ताव पनि गरेका छौँ।
देश विदेशमा बस्ने होइन,
त्यसमा चाहिँ एउटा 25 वर्ष पुगेकोमा चुम्लुङ पुगेकोमा चुम्लुङ स्तम्भ भनेर, तम्बे स्तम्भ भनेर चाहिँ स्तम्भ भनेर
यो पातङ्बे स्तम्भ करिब करिब कतिको लागत एस्टिमेट?
त्यसमा हामीले अहिले लागत इस्टिमेट चाहिँ करिब लगभग 5 लाखसम्म भयो भने त्यो इस्टिमेट गर्न सकिन्छ।
त्यो चाहिँ पूर्वको कुनै पनि ठाउँहरूमा।
पूर्वको कुनै पनि ठाउँमा, विशेष गरेर अहिले हामीले छलफलको कुरामा राजमार्ग को पेरिफेरीमा राख्न पायो भने चाहिँ अलिकति त्यो होइन सबैले देख्ने बुझ्ने,
राजमार्ग वरिपरि चाहिँ अब सरकारी भएको स्वामित्व भएकोले के त्यस्तो सम्भव होला?
त्यो हामीले सरकारसँग डिल गऱ्यो भने सम्भव हुन्छ। किनभने हाम्रो त रजिस्टर संस्था हो, अब सबै त्यस्तो पार्कहरू बनिरहेछ, व्यक्ति विशेषको होइन शालिगहरू निर्माणहरू भइरहेछ, हामीले पनि धेरै बनाएका छौँ, हाम्रो संस्थाले पनि धेरै बनाएको छ।
भइरहेको छ।
त्यसले गर्दाखेरि सो सम्भावना छ।
ए
र मैले अब यो मिडिया मार्फत पनि सम्पूर्ण होइन देश विदेशमा रहने लिम्बू सङ्घ संस्था लगायत व्यक्ति विशेष साथीहरूलाई अनुरोध र आह्वान पनि गर्छु, त्यस्तो कुनै किसिमको चाहना छ भने त्यसमा चाहिँ होइन उहाँहरूको टक्क चाहिने उसमा स्टोनमै हामी चाहिँ सौजन्य भनेर राख्ने भनेर त्यो पनि डिजाइनमा आएको छ।
अनुरोध पनि गर्नु सम्पर्क। ए त्यसको लागि कसैले सहयोग
त्यसले गर्दा एउटा हिस्टोरिकल ऊ पनि हो।
सहयोग गर्नु चाह्यो भने तपाईँलाई सम्पर्क, चुम्लुङमा सम्पर्क
हामी चुम्लुङलाई सम्पर्क, चुम्लुङ नेपाललाई सम्पर्क गर्नुभएमा हुन्छ त्यसमा।
गर्न सक्छ। ठिकै छ, यो कुराहरू त चुम्लुङको युपा तङ्बेसम्म आइपुग्यो। थोरै हङकङकै सवालमा, हङकङमा चाहिँ यो महावाणिज्य दूतको जनजाति नै हुनुपर्छ भन्ने कुरो यहाँको जनजाति लगायत किराँत याक्थुङ चुम्लुङ पनि लागेको छ।
हजुर हजुर।
यहाँ चाहिँ जनजाति महावाणिज्य दूत नै हुनुपर्छ भन्ने यो कुरा तपाईँले हङकङ चुम्लुङले अवगत गराएको छ कि छैन?
अनौपचारिक रूपमा चाहिँ हामीसँग छलफल चाहिँ भएको छ होइन, तर अब लिखित रूपमा अथवा होइन एउटा हुन्छ नि प्रक्रिया, त्यसमा चाहिँ अहिलेसम्म भइरहेको छैन।
प्रक्रिया
कुरा चाहिँ अनौपचारिक रूपमा चाहिँ उठेको छ।
यदि लिखित रूपमा त्यो खालको कुराहरू आयो भने तपाईँले सम्बन्धित पक्षमा पुर्याउनु।
हामीले त बाध्य नै हुनु पर्यो नि, त्यो त गर्नै पर्यो। सम्बन्धित ठाउँमा हामीले पुर्याउने, दबाब दिने भन्ने काम नै हो परस्पर हाम्रो होइन एक आपसको जुन एउटा भाइचाराको सम्बन्ध भनेकै त्यही हो।
एक आपसमा। यहाँ चाहिँ अहिले चाहिँ के भइरहेछ भने यहाँ जनजाति महासङ्घ छ। जनजाति महासङ्घले चाहिँ यो मुद्दा अगाडि बढाइरहेको छ, 5-6 वर्ष भइसक्यो। अनि यहाँ चाहिँ कसरी मुद्दा अगाडि बढाइरहेको छ भने जो कर्मचारी आउनु भएको छ उहाँलाई नै उहाँको विरुद्धमा चाहिँ लबिङ गरेर अगाडि हाम्रो डकुमेन्ट फिरात पत्र चाहिँ पठाइदिनु भनेको छ। अब एउटा कानुनवेत्ताको रूपमा यो कतिको सम्भव र यहाँको जनजाति महासङ्घले चाहिँ तपाईँको विचारमा एउटा कानुनी हिसाबले, यो त किराँत याक्थुङ चुम्लुङको अध्यक्षको हिसाबले नभएर कानुनी रूपमा चाहिँ कसरी चाहिँ अगाडि बढायो भने सहज होला जस्तो लाग्छ तपाईँको?
अब यो बारेमा होइन अलिकति मैले सुझावको रूपमा राख्दा चाहिँ संस्थागत भन्दा पनि एउटा मेरो अनुभवको हिसाबले चाहिँ कुनै पनि कुरा माग मुद्दा उठाउनु चाहिँ सही नै हो। जस्तो अब हामीहरूले राज्यको नीति जस्तो समावेशी होइन सङ्घीय गणतन्त्र के भन्ने आएको छ नि अहिले हामीले पूर्ण चाहिने कुराहरू छन्, यी कुराहरूको हिसाबले चाहिँ ठिकै पनि हो कुरा उठाउनु।
हजुर हजुर।
तर पनि प्रक्रियागत हिसाबले चाहिँ अब आफ्नै विरुद्धमा आएको चाहिँ नि फिरादहरूलाई त्यो चाहिँ नि होइन अगाडि सार्ने कुरामा त ह्युमन नेचर र चाहिँ छ यो प्राकृतिक न्यायको सिद्धान्त भन्छौँ हामी त्यो कानुनमा चाहिँ कानुनी यो प्रक्रियामा। त्यसले गर्दाखेरि त्यो हिसाबले पनि नि अलिकति होइन वैज्ञानिक हुँदैन होला।
हुँदैन।
त्यसले गर्दाखेरि जहाँसम्म मलाई लागेको कुरो ठिक छ, माग मुद्दा उठाउनु उहाँहरूसँग माग उठाउनु चाहिँ पाइयो, तर राम्रो कुरा हो।
यहाँ पनि उठाउनु पर्यो, पाइयो, राम्रो ठिकै छ।
तर अब यसलाई
प्रक्रियागत।
इम्प्लिमेन्ट गर्ने इम्प्लिमेन्ट प्रक्रियागत कुरामा चाहिँ बरु होइन राज्यसँगै अथवा राज्य सरकारसँगै चाहिँ यो कुराहरू चाहिँ माग मुद्दाको रूपमा उठाउनु पर्यो।
हजुर।
जस्तो त्यो भनेको नेपालमा उठाउनु पर्यो, किनभने नीति निर्माण गर्ने निर्णय गर्ने अधिकार त कन्सुलरलाई त छैन होइन, यो वाणिज्य के अरे दूतावासलाई त छैन, उसलाई त ऊ त एउटा कर्मचारी नै हो।
त्यो भनेको नेपाल पर्यो। नेपाल छैन छैन। हजुर। माइजू छैन।
उहाँ चाहिँ नि सरकारले यो काम गर है एउटा निश्चित चाहिने होइन कामको हक अधिकार होइन काम कर्तव्य र तोकेर पठाएको एउटा व्यक्ति कारिन्दा हो।
दिए कारिन्दा हो।
त्यसले गर्दाखेरि उसँग माग मुद्दा उठाएर सबै कुरो प्राप्त हुन्छ भनेर हामी त्यो होइन आशा लिनु पनि अपेक्षा लिनु पनि हामी गलत बाटोमा जान्छौँ होला। त्यसले गर्दाखेरि हामीले उठाउने भनेको सरकारसँगै हो अथवा राज्यसँगै हो। र राज्यसँग उठाउँदाखेरि हाम्रो त एउटा भाइचाराको सम्बन्ध त छ।
छ।
जस्तो नेपाल चुम्लुङ र हङकङ चुम्लुङको एउटा होइन जुन आन्तरिक सम्बन्ध भाइचाराको सम्बन्ध छ, नेपाल हङकङ जनजाति महासङ्घदेखि चाहिँ नि जन महासङ्घको पनि होइन एउटा भाइचाराको सम्बन्ध छ।
जनजाति महासङ्घ, नेपाल जनजाति सम्बन्ध त्यही छ।
त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ उहाँ हामीले होइन उहाँको जुन महासङ्घको च्यानलबाट अथवा चुम्लुङको च्यानलबाट हामीले उहाँको सरकारलाई चाहिँ दबाब दिन सकियो भने चाहिँ त्यो चाहिँ वैज्ञानिक नै हुन्छ, व्यवहारिक नै हुन्छ र कानुनी हिसाबले पनि हामी त्यसरी गयो भने चाहिँ प्राप्ति पनि गर्न सक्छौँ जस्तो मलाई चाहिँ मेरो अनुभव चाहिँ त्यस्तो गर्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ।
त्यस्तै गरेर जस्तै यहाँ जति पनि जनजाति महासङ्घमा आबद्ध संस्थाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नेपालको आफ्नो जुन छ भाइचारा संस्थाहरू छ उहाँहरूलाई पनि प्रयोग गरेर चाहिँ त्यो लबिङ गरिदिनु पर्यो भन्ने चाहिँ तपाईँ त्यसो गर्यो भने चाहिँ तपाईँले चाहिँ
हजुर, भाइचारा संस्थाहरू लबिङ गर्नु पर्यो वहाँनिर। त्यसो गर्यो भने चाहिँ प्र्याक्टिकल पनि भयो,
असर पनि, मागको असर पनि त
माग पनि असर पनि भयो, सम्बन्धित ठाउँमै गयो त्यो ठाउँ। माग जुन हामीले राख्ने निकाय हुन्छ नि, धेरै निकायहरू हुन्छन्, सम्बन्धित निकाय भनेको चाहिँ यस्तो किसिमको माग मुद्दा नीतिगत कुराहरूको माग मुद्दा भनेको त राज्य सरकारसँगै लिनु पर्यो।
हजुर। राज्य सरकार, अझ परराष्ट्र मन्त्रालय।
परराष्ट्र मन्त्रालय छ चाहिँ नि होइन, त्यस पछाडि पनि अब क्याबिनेट छ, नेपाल सरकारको क्याबिनेट छ।
हजुर।
हामी अब प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिन सक्छौँ, चाहिँ नि परराष्ट्र मन्त्रीलाई हामी ज्ञापन पत्र दिन सक्छौँ।
सक्छ, हजुर।
र यो हङकङमा चाहिँ राज्यले समावेशीको नीति चाहिँ अवलम्बन गर्ने हो भने अन्तरिम संविधानमा त छ नि त व्यवस्था, अन्तरिम संविधानको व्यवस्था र चाहिँ निर्देशक सिद्धान्तका कुराहरूलाई चाहिँ प्र्याक्टिकल अभ्यासमा ल्याउने हो भने त तपाईँहरूले यो कुरा त लागू गर्नु पर्यो।
व्यवस्था छ। हजुर।
किनभने अब तपाईँको हङकङमा आउँदाखेरि पालो पालो टर्म बाई टर्म अब यहाँ चाहिँ गैर जनजातिलाई हामीले विरोध गरेको होइन, उहाँहरूले पनि होइन पाउनु चाहिँ पर्छ, तर सबै जात जातिले चाहिँ यो अवसर चाहिँ पाउनु पर्यो।
होइन, पर्छ।
जस्तो यहाँनिर अधिकांश चाहिँ नि आदिवासी जनजातिहरूको सङ्घ संस्था छ अथवा जाति विशेषहरू आएर यहाँनिर सङ्ख्यामा बसिया छ भने यहाँ त त्यस्तो किसिमको व्यक्ति त्यो समस्या जो बुझिया छ त्यस्तो व्यक्ति चाहिँ पठाउनु पर्यो कर्मचारी, होइन।
सङ्ख्या पनि छ।
हाम्रो माग पनि त्यही नै होला वास्तवमा, किनभने जसले चाहिँ आफ्नो चाहिँ नि पीडा बुझेको हुन्छ उसले चाहिँ त्यो होइन त्यो टेबलमा आएर काम गर्दा त सहज ढङ्ग हुन्छ नि, सहज हुन्छ।
त्यही हो। हुन्छ।
त्यसले गर्दाखेरि त्यसरी चाहिँ उठायो भने सम्भावना हुन्छ र नेपालमा हामी त्यो कुराहरू उठाउनको लागि चाहिँ होइन म चाहिँ अब चुम्लुङको तर्फबाट त्यस्तो कुराहरू आयो भने चाहिँ नि गर्न सक्ने सहयोग कति हामी हाम्रो चुम्लुङको क्यापेसिटी छ त्यो अनुसार हामी उठाउन सक्छौँ र अगाडि बढाउन सक्छौँ भन्ने कुरा यहाँ सबैलाई राइट च्यानल नेपालबाटै हो।
अगाडि। भनेपछि राइट च्यानल चाहिँ नेपालबाट नै
यहाँ त अब यो कुरा उठ्यो नि खुसुक्क गएर के कुरा गर्ने भन्ने कुरो त त्यो अनौपचारिकका कुराहरू त्यो असान्दर्भिक कुराहरू कसैले अब त्यो गर्छ भने त्यो चाहिँ राम्रो जुन चाहिँ प्रवृत्ति चाहिँ होइन, तर पनि त्यो गलत प्रवृत्तिलाई चाहिँ होइन विरोध गर्नु चाहिँ पर्छ।
होइन
फेरि हामीभित्रमा त्यो प्रवृत्ति त देखियो, जनजातिभित्र पनि त्यो गलत प्रवृत्ति छ भने त त्यसलाई त विरोध त गर्नु पर्यो, तर सही च्यानल चाहिँ उहीँबाट राज्यबाटै अथवा सरकारबाटै यो कुरा चाहिँ यसरी हङकङको हकमा चाहिँ लागू हुनु पर्यो भन्ने कुरो चाहिँ
पर्छ। हामीभित्र पनि त्यो खालको जनजातिभित्रकै राज्यले त्यो भन्ने कुरो यहाँको जनजाति महासङ्घले त्यहाँ सम्पर्क गर्नु पर्यो, नभए जातीय संस्थाहरूले चाहिँ आफ्नो
गर्नु पर्यो। संस्थाहरूले जातीय संस्था जस्तो चुम्लुङले, हङकङ चुम्लुङले नेपाल चुम्लुङलाई यो कुराहरू त्यहाँनिर लबिङ गरिदिनु पर्यो, उठाउनु पर्यो भनेपछि औपचारिक रूपमा चाहिँ छलफल होइन अनुरोध पत्रहरू पठायो भने हामीलाई त त्यहाँ सजिलो भयो नि त, एउटा आधार भयो।
पर्यो भनेर औपचारिक रूपमा चाहिँ
त्यो आधार लिएर चाहिँ हामी विभिन्न जातीय संस्थाहरूसँग पनि छलफल गर्छौँ। हाम्रो चाहिँ नि छाता सङ्गठन महासङ्घ यहाँ पनि त्यस्तै हो, महासङ्घलाई पनि दबाब दिन्छौँ, ल यो कुरो तुरुन्तै गएर ज्ञापन पत्र दिनु पर्यो, डेलिगेसन गएर हामी यस्तै कुराहरू नै उठाउनको लागि नै हो।
जनजाति महासङ्घ।
महासङ्घ चाहियो, विभिन्न जातीय संस्थाहरू चाहियो र त्यसले गर्दाखेरि त्यो जातीय संस्थाको दायराबाट चाहिँ गयो भने, च्यानलबाट गयो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
अब एक तपाईँ चाहिँ अब पेसागत हिसाबले हेर्ने हो भने कानुन व्यवसाय पनि हुनुहुन्छ।
कानुन व्यवसाय हो सर। हजुर
यो सङ्घीयताको बारेमा तपाईँको बुझाइ अब एउटा कानुनी हिसाबले हेर्दाखेरि कसरी बुझिराख्नु भएको छ र नेपालमा कतिले भन्छ यो सङ्घीयता आयो भने टुक्रिने, जातिने, फाटिने भन्ने पनि छ, के छ तपाईँको व्यावसायिक रूपमा कसरी यसलाई गर्नुहुन्छ?
हजुर। हो, विशेष गरेर होइन सङ्घीयताको हामीले नर्म्स र भ्यालु हेर्ने हो भने चाहिँ जस्तो पावर सेयरिङ नै हो, जस्तो पावर सेयरिङ नै हो।
पावर सेयरिङ।
जस्तो अब अहिले नेपालमा अब एकात्मक शासन प्रणाली होइन, युनिटरी गभर्मेन्ट सिस्टम छ। अब हामीले अहिले अब चाहिँ नेपालमा फेडरलिजम, फेडरल गभर्मेन्ट सिस्टम आउनुपर्छ। जस्तो अहिले सबै कुरो राज्यको शक्तिको स्रोत भनेको केन्द्रमा मात्रै छ र त्यसले गर्दा पनि सबै चिज केन्द्रीकृत भएर गएको छ होइन। जनताको जुन पाउनुपर्ने समान हक अधिकारका कुराहरू र क्षेत्रीय हिसाबले अब होइन जाति विशेष हिसाबले पनि त्यो सबैमा चाहिँ होइन डिसेन्ट्रलाइजेसन भएर जानु पर्यो।
हक अधिकार डिसेन्ट्रलाइजेसन हुनु पर्यो,
जस्तो केन्द्रीय शासन हुन त हुन्छ, पावरको जुन हिसाबले टायर त हुन्छ केन्द्रीय सरकार होइन, अब उतातिर सङ्घीय सरकारहरू त्यसरी भएर जानुपर्छ र त्यो भयो भने चाहिँ छिटै मुलुकले होइन र विकास गर्छ, जुन अपनत्व फिलिङ पनि हुन्छ।
पावर हुन्छ, विकास गर्छ।
तपाईँको अहिले नै नेपालमा समस्या उदाहरणको रूपमा एमआरआई के अरे एमआरपी बनाउन काठमाडौँमा आउनु पर्यो सबै जाति।
एमआरपी
अब त्यो होइन सङ्घीय किसिमको ढाँचामा चाहिँ सरकार चाहिँ गठन भयो भने अथवा बन्यो भने सबै सङ्घ राज्यहरूलाई त्यो अधिकार चाहिँ पावर सेयरिङ हुन्छ।
त्यसरी हुन्छ।
त्यसले गर्दाखेरि अब अहिले आएर विश्वमा होइन सङ्घीय जुन शासन पद्धति भएको राज्यहरू लगभग 60-70 वटा छ होला होइन, 240 कति लगभग राज्य राष्ट्रमा।
देशमा
र त्यसले गर्दा पनि अब अहिलेको जुन 21औँ शताब्दीको होइन शासन पद्धतिलाई चाहिँ हेर्ने हो भने सङ्घीय शासन पद्धति चाहिँ एकदम होइन अनुकूल छ भनेर भन्छ।
हजुर हजुर ए
र र त्यसले गर्दा पनि नेपाल अब सानो ठाउँ टुक्रिन्छ होइन भन्छ, तर पनि नेपालभन्दा कति दसौँ गुणा सानो चाहिने स्विजरल्यान्डको कुरा गर्दा पनि त्यहाँनिर 24, 25, 28वटा क्यान्टोनमेन्टहरू सङ्घीय, उनीहरूले क्यान्टोनमेन्ट भन्छ तर त्यो सङ्घीय राज्यहरू नै छ, राज्यहरू नै त्यस्तो किसिमको अनुभवहरू छ।
सानो।
हङकङकै कुरा गर्दा पनि यहाँ त अब के छ होइन, प्रोभिन्स के छैन, त्यो चाहिँ स्पेसली एडमिनिस्ट्रेसन बनाएको छ होला।
यहाँ चाहिँ छैन, त्यो चाहिँ स्पेसल एडमिनिस्ट्रेसन भनेर दुईवटा वान कन्ट्री टू सिस्टमको चलाएको छ, त्यो
तर इन्डियाकै उदाहरण गर्ने पनि अहिले पछिल्लोमा 29वटा चाहिँ स्टेट राज्यहरू भयो, 28वटा थियो सुरु, 5वटा कति 15वटाबाट सुरु भएर चाहिँ अहिले 29वटा भयो।
फेरि थपिएको छ।
अब फेरि जातीय कुरा राज्य चाहिँ हुनै हुँदैन भन्छ त्यहाँ। अब इन्डियामै हेर्ने भने तपाईँको ती बङ्गालमा हेरौँ, बङ्गलादेश होइन, ए बङ्गालीहरूको होइन, अथवा नागा ल्यान्ड भयो, मिजोरम भयो, त्यही हिसाबले गर्ने हो भने तपाईँको अहिले आएर फेरि क्षेत्रीय हिसाब इन्डियामा चाहिँ मिक्सअप छ त्यो सङ्घीय शासन प्रणाली, यस्ता कुराहरू छन्।
छ छ नागाल्यान्डमा मिक्सअप छ।
त्यो चाहिँ अब उही सङ्घीयता नचाहने त्यो विचार शक्तिहरूको चाहिँ
त्यस्तो खालको।
ब्लिड गराइ हो त्यो चाहिँ वास्तवमा।
अनि भर्खरै नेपालबाट आउनुभएको छ, यो चुनाव पनि भर्खरै सकिएछ, संविधान यो अब तपाईँ त कानुन व्यवसाय भएको त कतिपय अब धेरै नजिक र जानबुझ पनि हुनुहुन्छ, के यो हाम्रो संविधान देला नि त हाम्रो सभासदहरूले, के यस्तो बुझ्नु भएको छ?
अब अहिलेको अब दोस्रो संविधान सभा चाहिँ निर्वाचन भएर गठन भएको छ। अब त्यसले गर्दाखेरि अब बन्ने त संविधान सभाबाटै हो, हाम्रो माग मुद्दा पनि त्यही हो, संविधान सभाबाटै बन्नुपर्छ। चाहिने पहिले जस्तो कुनै शासक जाति अथवा होइन सरकार राज्यबाट चाहिँ त्यो संविधान निर्माण गर्नु हुँदैन का यो भन्ने हो, संविधान सभाबाटै अनुमोदित भएर बन्नुपर्छ भन्ने हो।
अरूले चाहिँ
तर अहिलेको संविधान दोस्रो पहिलेको संविधान सभा चाहिँ पूर्ण समावेशीकै उसमा हिसाब किताबले संविधान सभा होइन गठन भयो र त्यतिखेर चाहिँ संविधान बनेको भए पहिचान र सङ्घीयवादीहरूको पक्षमा धेरै संविधान बन्थ्यो।
धेरै सम्भावना
तर अहिले के छ भने सम्भावना चाहिँ संविधान बन्ने सम्भावना चाहिँ छ, तर दोधारे छ।
छ।
संविधान बनेर पनि लागू हुन सक्नु पर्यो नि त, इम्प्लिमेन्टको कुरो हुनु पर्यो।
इम्प्लोइमेन्टको कुरा
संविधान बनेर नै सबै कुरा चिज हुन्छ भन्ने त छैन, पिपलले चाहिँ एडप्ट गर्नु पर्यो, पिपलले स्वीकार्नु पर्यो, तर त्यो स्थिति चाहिँ छैन अहिले।
छैन, एडप्ट गर्नु पर्यो।
तर अब अहिलेको संविधान सभाको गठनको संरचनालाई हेर्ने हो भने चाहिँ होइन, अब 2/3 बहुमतबाट चाहिँ संविधान अनुमोदित हुनु पर्यो र कानुनी हिसाब किताबले अब संवैधानिक हिसाब किताबले अब त्यो चाह्यो भने अहिलेको जुन संविधान सभाको दलको उपस्थिति र संविधान सभाको सङ्ख्याको उपस्थितिलाई हेर्दाखेरि चाहिँ होइन पहिचान अथवा नचाहने शक्तिहरूको बाहुल्यता छ, 2/3 पुग्नु सक्छ।
जारी हुन्छ। बाहुल्यता छ।
तर एउटा कुरो चाहिँ के छ भने संविधान भनेको साझा दस्ता, सबै जनताको साझा, सबै साझा, सबैको साझा दस्तावेजको रूपमा चाहिँ बन्नुपर्छ र स्वीकार हुनुपर्छ, त्यसरी बन्नुपर्छ।
सबै जनजाति जाति सम्पूर्णको भनौँ न। आउनु पर्यो।
त्यसले गर्दाखेरि त्यो साझा दस्तावेजको रूपमा चाहिँ संविधान बनिहाल्यो भने पनि टिक्नेवाला चाहिँ छैन। अहिलेको स्थिति चाहिँ त्यो छ नेपालमा।
जस्तै अब हामी करिब करिब अन्त्यतिर आएको छौँ। चुम्लुङ जस्तै अब हङकङको अधिवेशनमा आउनुभयो, कस्तो महसुस गर्नुभयो? अब नेपाल चुम्लुङमा तपाईँको त 25 वर्षको अनुभव छ, पहिलोचोटि विदेशको चुम्लुङसँगको तपाईँ आएर चाहिँ अधिवेशन सम्पन्न गर्नुभएको छ, कस्तो गर्ने महसुस गर्नुभयो?
अब मलाई चाहिँ अब जस्तो देशगुणको भेष भन्छ नि, देशगुणको भेष अनुसार चाहिँ अब हङकङ चुम्लुङको अधिवेशनको जुन चाहिँ एउटा कार्यशैली अथवा पद्धति थियो, मलाई अब नेपाल चुम्लुङको अब नेपाल चुम्लुङकै तरिकाले तौर तरिकाले सम्पन्न हुन्छ।
तरिकाले
हङकङ चुम्लुङको पनि अब आफ्नै यो ठाउँको परिस्थिति, परिवेश र परिस्थिति अनुसार मलाई त ठिकै लागे जस्तो छ।
परिवेश अनुसार।
जस्तो अब यहाँ चाहिँ जति पनि लिम्बू साथीहरू आउनु भएको छ, एउटा होइन एउटा रोजगारीको सिलसिलालाई चाहिँ अथवा प्राथमिकतालाई चाहिँ उहाँहरूले दिनुपर्छ, त्यो एउटा बाध्यता पनि फर्स्ट प्रायोरिटी त्यो हो।
हजुर। फर्स्ट पहिलो प्राथमिकता।
त्यो दिएर पनि आफ्नो होइन जातिको बचेको समयलाई उहाँहरूले दिएर संस्था चलाउनु त गाह्रो छ नि।
बचेको समय हजुर।
संस्था चलाएको र संस्थालाई चल्नु भनेको चाहिँ संस्थाको विधान र पद्धति अनुसार त्यसलाई रन गर्नु हो। त्यो रन भएको मैले पाएँ। त्यसले गर्दाखेरि जस्तो ठाउँ अनुसारको हिसाबले चाहिँ ठिकै लाग्यो।
चाहिँ ठिकै छ। चुम्लुङको कति देशहरूसँग तपाईँहरूको सम्पर्क छ, कस्तो छ?
अब अहिले अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ नि होइन तत्कालीन अवस्थामा सम्पन्न भएको हिसाबले त हामीले हिजोदेखि जस्तो लिम्बू सङ्गठनहरू यहाँ नेपाल चुम्लुङभन्दा अगाडि गठन भएका चुम्लुङहरू जस्तो म्यानमार चुम्लुङ, म्यानमारको चुम्लुङ, यो थाइल्यान्डको चुम्लुङ, इन्डियाको चाहिँ नि होइन सिक्किम चुम्लुङको, दार्जिलिङ, डुवर्स, मिरिक लगायत उता अलिकति चुनावको कारणले गर्दाखेरि आसामबाट चाहिँ आउन सक्नु भएन साथीहरू।
इन्डियामा पनि, सिक्किम चुम्लुङ। ए
तर पनि अब सम्बन्ध चाहिँ छ। र अब अहिले नयाँ जस्तो रोजगारीको सिलसिलामा विदेशमा आएर गठन भएको चुम्लुङहरूसँग पनि धेरै छ, 14-15वटा चुम्लुङहरू जस्तो यहीँ हङकङ, युके, अमेरिका, चाइना, इजरायल, तपाईँको यो मलेसिया, कोरिया, तपाईँको यो खाडी राष्ट्रमा कतार, दुबई, यो उता तपाईँको कुवेत, म कुवेत गत साल गएको थिएँ।
इजरायल, कोरिया, कोरियातिर, कतार। ए जानुभयो।
यस्तै कुवेत चुम्लुङको पनि प्रथम राष्ट्रिय सम्मेलनको लागि साथीहरूले बोलाउनु भएको थियो। त्यहाँ पनि अब होइन ठाउँ अनुसारको राम्रै उपस्थिति, राम्रै सङ्गठन चलिरहेको, अझै पनि उहाँहरूसँग सम्पर्क भइबस्छ यसमा।
ए
त्यो ठाउँ अनुसार चाहिँ चलेको कुरो र हामी प्रायः प्रायः अहिले जति पनि विदेशमा गठन भएको चुम्लुङहरूसँग सम्पर्क, एउटा भाइचाराको सम्पर्क हामीसँग छ करिब करिब।
चाहिँ छ। अब यो सम्पर्कको कुराहरू त भयो, एक आपसमा तपाईँहरूको बिचमा जुन कुराहरू पनि भइरहेको छ त्यो एकदम राम्रो कुरो हो। करिब करिब हामी बिट मार्नुभन्दा अगाडि अब यो हाम्रो hkdarpan.com चाहिँ इन्टरनेट जहाँसम्म पहुँच छ, इन्टरनेट अब अहिले त वर्ल्ड वाइडमा पहुँच हुन्छ, त्यहाँसम्म जाने भएकोले कतिपय हाम्रो चुम्लुङ पदाधिकारी साथीहरू पनि सुन्नुहुन्छ।
हजुर हजुर।
नेपाल चुम्लुङको तर्फबाट यो नेपालमा पनि प्रसारण हुन्छ, के भन्न चाहनुहुन्छ विशेष गरेर?
सर्वप्रथम त म होइन सम्पूर्ण अब हामी स्वदेशमा भए पनि विदेशमा रहे पनि लिम्बू जातिको भाषा, धर्म, संस्कृति जस्तो पहिचानका कुराहरू गर्ने हो भने तिनै कुराहरू हुन् हाम्रा कुराहरू।
हजुर।
ती कुरालाई बचाउनको लागि, अस्तित्व र पहिचानलाई बचाउनको लागि हामी जहाँ बसे पनि लागि पर्नुपर्छ होइन।
हजुर।
त्यो कुराहरू बच्यो भने मात्रै हाम्रो पहिचान रहन्छ, इतिहास रहन्छ।
रहन्छ।
भाषा, धर्म, संस्कृतिका कुराहरू हामीले बचाइराख्नुपर्छ। ती कुराहरू नै हुन् हाम्रो अस्तित्व र पहिचान बचाउने कुराहरू। र अहिले जो छ हामीले म समग्र देश विदेशमा गठन भएका चुम्लुङ र लिम्बू दाजुभाइ तथा दिदी बहिनीहरूलाई युप्पा तम्बे मनाइराखेको सिलसिलामा नेपाल चुम्लुङको तर्फबाट हार्दिक होइन बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र जहाँ भए पनि जे गरे पनि हाम्रो लडाइँ भनेको साझा लडाइँ हो र नेपाल चुम्लुङले उठाएको मुद्दा लिम्बुवान जुन स्वायत्तताको कुरो छ त्यसलाई चाहिँ आफ्नो हैसियतले जुन आफ्नो जे जति सहयोग स्तरबाट सहयोग गर्न सकिन्छ त्यो प्राप्तिको आन्दोलनलाई सहयोग पुर्याउनको लागि चाहिँ एकमुष्ट म आह्वान गर्न चाहन्छु होइन नेपाल चुम्लुङको अध्यक्षको हैसियतले।
जे जति सकिन्छ।
र हामीले त्यो मुद्दालाई प्राप्ति नगरुन्जेलसम्म चाहिँ नि चुम्लुङले निरन्तर चाहिँ नि आन्दोलन जारी गर्छ भन्ने कुरा पनि प्रतिबद्धता हामी जारी गर्न चाहन्छौँ।
अब अन्तिम त भनिहाल्यो, त्यही पनि हिजो अस्ति जुन यो लिम्बुवानको गठन भएछ नि त्यसमा चाहिँ चुम्लुङको के कतिको छ?
त्यसमा हाम्रो सहजीकरणकै भूमिका छ।
चुम्लुङकै सहजीकरण।
जस्तो चुम्लुङले हिजोदेखि नै लिम्बुवानको आन्दोलनमा लिम्बुवानमा आन्दोलनरत विभिन्न जातीय अथवा होइन सामाजिक संस्थाहरू र राजनीतिक दलहरूलाई सहजीकरण र समन्वयको भूमिका छ। अहिले पनि त्यही भूमिकामा चुम्लुङ रहेको छ, भविष्यमा पनि रहनेछ भनेर चाहिँ सम्पूर्ण होइन लिम्बुवान साथीहरूलाई म विश्वस्त दिलाउन चाहन्छु।
भविष्यमा पनि रहनेछ भन्नु। हवस् त, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
हवस्, मेरो पनि यो hkdarpan.comलाई पनि म यो एउटा सुनौलो मौका हङकङ आएको जुन अवसरमा दिलाउनु भयो र सम्पूर्ण टिमलाई र यो एचके दर्पण टिमलाई चाहिँ म चुम्लुङको तर्फबाट अथवा व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
हस् हस् दर्शकवृन्द, आजको हाम्रो अन्तर्वार्ता यहीँ समाप्त भएको छ।
धन्यवाद।
म लगायत प्राविधिक मित्र अमृत गुरुङ र विनय शाहलाई पनि बिदा दिनुहोस्। नमस्ते।